Hello and namaste everyone, this is your boy Prashant and welcome back to my another episode of RBM Vlog. And hope सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। सो आजको हाम्रो राइड चाहिँ रमाइलो बजारदेखि कमल पोखरीसम्मको यात्रा हुँदैछ है। सो आज हामीसँग हुनुहुन्छ the Bomjan Vlogs and GS Vlogs है त गाइज। सो दुईजना दाइहरू आउनुभएको छ। सो दाइहरूले कमल पोखरी जाउँ भनेर सो कमल पोखरीसम्मको राइड गर्न आँटेको। सो अहिले चाहिँ हामी ठ्याक्कै रमाइलो बजारमा छौँ। सो अहिले यहाँ चाहिँ अब खाजा खाएर अनि यहाँबाट हामी चेकआउट गर्छौँ है त। यता जाउँ ल। सो अहिले खाजा खानुहुने अरे दाइहरू, अनि त्यसपछि सो अलराइट गाइज, अहिले चाहिँ हामी खाजा खाएर निस्क्यौँ है त। सो यो चाहिँ रमाइलो बजार। अहिले चाहिँ उता एन्टीलाइट परेर होइन अलिक भ्यू राम्रो देखाएको छैन होला। सो अब भिडियो हेरेर इन्जोय हान्नु है त गाइज। ल दामी पारामा हामी आज अब सरर जान्छौँ है त सिधै। हाम्रो दाइहरू पनि आउँदै हुनुहुन्छ। सो हामी चाहिँ यता यो बाटो जाँदा पनि गइन्छ होइन, जानु चाहिँ यता बयरबन हुँदैछ। हामी चाहिँ अहिले यताबाट राम्रो बाटो छ, त्यही भएर कालीस्थान बजारबाट फेरि बयरबन निस्केर सिधै जान्छौँ है त। सो स्टे ट्युन है त गाइज, हामी अलिक अगाडि गएर भेटौँ ल फेरि। सो अलराइट, अहिले चाहिँ घनसारी बजार आइपुग्यो है त होइन। ठाउँको नाम पनि दामी दामी छ यता। र हामी सिधै अगाडि कालीस्थान बजारबाट लेफ्टतर्फ छिर्छौँ है त। बाटो पनि दामी छ क्या यताको चाहिँ, कसम होइन, आनन्दको बाटो छ क्या यताको। रमाइलो खालको बाटो होइन यता चाहिँ, आम्मामा दामी दामी। सो अलराइट, अहिले चाहिँ हामी कालीस्थान बजार, यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ है त। सो यहाँबाट बयरबन बजार निस्किने, बयरबन बजारबाट अनि ठ्याक्क हामी खोरिया पुग्छौँ, खोरिया पारीबाट त्यसपछि अनि कमल पोखरी आइपुग्छौँ है त। यहाँदेखि चाहिँ फेरि हल्का अफरोड छ होइन बयरबन बजारसम्म, अब बिस्तारै जानुपर्छ अफरोडमा होइन। सो मेरो बाइक चाहिँ अलिक बिग्रिएको छ क्या, त्यही भएर आज चाहिँ बिस्तारै कुदाउने गाइज। क्लच लिभर पनि भाँचिनु आँटिरहेको छ होइन ट्याक्कै। आज ग्यारेज बन्द थियो, त्यही भएर फेरेको छैन, अब भरे आएर चाहिँ फेर्नुपर्छ। अहिले कुदाउँदा कुदाउँदै भाँच्यो भने चाहिँ लास्ट बिजोग हुन्छ फेरि। अहिले चाहिँ हामी ठ्याक्कै बयरबन बजार आइपुग्न आँट्यौँ है त। फेरि बजारदेखि पछि परसम्म, अनि त्यहाँबाट झोलुङ्गे पुल पारीदेखि चाहिँ अफरोडै छ, तर राम्रै छ भनौँ न। सो अस्तिको भ्लगमा हेर्नुभयो होला, हामी अस्तिको भ्लगमा चाहिँ पथरीबाट निस्केको थियौँ कमल पोखरी। सो आज चाहिँ हामी रमाइलो बजारबाट बयरबन हुँदै जाँदैछौँ है त। सो यताबाट चाहिँ बाटो पनि राम्रो छ जाँदाखेरि, अब उता भनेको चाहिँ निकै धेरै खल्ट्याङ खुल्लुङ छ होइन अब पथरीबाट आउँदाखेरि चाहिँ। सो यता बयरबनबाट जानुभयो भने चाहिँ धेरै राम्रो बाटो छ है। सो भ्यूहरू पनि राम्रो हेर्नु पाइन्छ यताबाट, झुलुङ्गे पुल पनि छ होइन बिचमा। सो यो चाहिँ बयरबन बजार। सो हामी यहाँबाट चाहिँ ठ्याक्क अब टाढा बाटो छ, यहाँबाट सिधै जानुपर्छ है, कतै नभुलिकन। सही हो नि त, पिजै पिज हेर्नु पाए त लास्ट आनन्द मिल्छ क्या। सो यताबाट भ्यू पनि दामी छ होइन, पुरै अब हरियाली छ पुरै दामी। सो भोइस कस्तो आइरहेको छ थाहा छैन होइन, यो मैले टिआरएस माइक लिएको अलिकति कस्तो क्या यो टिआरएसमा मिलै मिलेन क्या साउन्ड नै, लेफ्ट साउन्ड मात्रै रेकर्ड हुन्छ। अब ठ्याक्क अब यसलाई एडिट गर्नुलाई ठ्याक्क अब राम्रो सफ्टवेयर छैन नि त, मोबाइलबाट एडिट हो, तर मोबाइलबाट मिल्दैन, पिसीबाट भए चाहिँ अब त्यसलाई सराउन्डेड गरेर मिल्थ्यो होला सायद। अब के भन्नु गाह्रो छ होइन, त्यस्तै हो। हाम्रो दाइहरू पनि आउँदै हुन्छ पछाडि।
सो भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला है त guys, stay tune. So view पनि दामी, हरियाली वरिपरि, अगाडि हाम्रो Bomjan vlogs and GS vlog. So दाइहरूसँग आज भने सेकेन्ड मिटअप, पहिले पनि मिटअप भएको थियो एकचोटि, त्यतिखेर कुराकानी भएको थिएन राम्रो। सो आज चाहिँ दामी पारामा भेट भयो होइन। सो दाइले मलाई अघि गिफ्ट पनि दिनुभएको थियो एउटा फर्स्ट मिटअपमा भनेर होइन। सो त्यसको लागि thank you so much हाम्रो जिएस दाइलाई। सो एन्ड जोइन गरेर हाम्रो ठाउँमा होइन, अब भ्लग पनि गरिदिनु भयो। सो यता अब के भन्नु यस्तै हो होइन गाइज, अब अलिकति अब बोल्ने कन्फिडेन्टै हराइसक्यो क्या अचेल त, भ्लग गर्ने हिँडेको छैन कि त्यति। सो अनि सबैजनालाई thank you so much, हाम्रो 1K subscriber attempt भएको छ, सिधै हो। सो फेरि यहाँदेखि अफरोड त अफरोड, तर यस्तो धेरै उता अस्ति हामी पछिबाट गएको जस्तो छैन, राम्रो छ यताबाट त। सो अहिले चाहिँ हामी बयरबनको खोरिया भन्ने ठाउँ आइपुग्न आँट्यौँ है त। सो दामी झुलुङ्गे पुल छ यहाँ पनि गाइज होइन। सो यो बाटोबाट आउँदा चाहिँ धेरै दामी दामी भ्यू देख्न पाइन्छ नि त। भित्रभित्रको बाटो पनि होइन यस्तो दामी छ। यो नि त शैली गाइज होइन, दामी पारामा चट्ट पारामा होइन। सो राइट पुल पनि देखिसक्यो है। सो ठ्याक्कै यो ठाउँलाई चाहिँ खोरिया भन्छ, यहाँ फुटबल ग्राउन्ड पनि छ। सो हामी चाहिँ पुलबाट पारी गएर चट्ट हामी कमल पोखरी गएर इन्जोय हान्नुपर्छ आज पनि होइन गाइज। अस्तिको भ्लग पनि निकै चलाएको थियो, यो पनि त्यस्तै चलोस् भन्ने आशा छ। ल ल ल ल। सो बाइक आउँदो रहेछ अपोजिटबाट। सो यस्तो बेलामा चाहिँ होइन अलिक केयर गरेर जानुपर्छ पुलमा चाहिँ, लास्ट बिजोग हुन्छ दुईतिरबाट बाइक आयो भने चाहिँ। जानु जानु हजुर। ए
अलिक अगाडि बढिहाल्ने।
हिँड्दै आउनुहुन्छ? ए हुन्छ ल। सो यो चाहिँ खोरियाको झोलुङ्गे पुल, यहाँ त उडाइदिन्छु क्या म त, खालि लास्ट मजा लाग्छ कि। Right right. So यो डाँस खोला पुलले चाहिँ सो यो खोरियाबाट चाहिँ हाम्रो कानेपोखरी गाउँपालिका र पथरी शनिश्चरे नगरपालिका छुट्टिन्छ होइन। यो ठ्याक्कै खोलाले छुट्याएको छ। सो अहिले चाहिँ हामी ठ्याक्कै यो ठाउँ चाहिँ पथरी शनिश्चरे नगरपालिका 8 मा पर्छ है त। सो यता बाटो पनि राम्रो छ होइन, अब उताको जस्तो बाटो छैन, अस्ति आएको जस्तो। सो दामी नै बाटो छ यताबाट त, चिल पारामा उडाएको हुन्छ क्या त बाइक है, बवालै छ नि त बाटो।
भ्यू पनि दामी छ क्या, त हरियालीहरू चाहिँ हिँड्नु पाइन्छ होइन, मजा हुन्छ क्या यस्तो बाटो हिँड्दाखेरि चाहिँ। सो दामी छ गाइस भ्यू हेर्नु होइन, वरिपरि धानै धान फटिरहेको छ होइन। सो बाटो पनि दामी छ यस्तो होइन, पुरै दामी चिल पारामा सरर जाँदा हुन्छ है। कसले फोन गर्दैछ? हेलो, हामी कमल पोखरी पुग्न आँट्यौँ। कमल पोखरी आउन, अस्तिको बाटो पथरीबाट सिधै कमल पोखरी हो, अस्तिको बाटो थाहा छैन? सो अस्ति हामी आएको बाटो चाहिँ यताबाट है, यो पथरीबाट आएको बाटो चाहिँ हो। सो यहाँबाट चाहिँ हामी सिधै राइटतर्फ जान्छौँ है त। सो यहाँबाट चाहिँ बाटो यस्तै छ, खल्याङ खुलुङ अस्तिको बाटो जोइन भयो अब चाहिँ होइन त। सही हो, अलिअलि त कुद्नुपर्छ यस्तो खल्याङ खुलुङ पनि बेला बेला होइन। वाइन चाहिँ लास्ट आइरहेको होला क्या, हावा पनि बवाल चलिरहेछ अनि टिआरएस माइक पनि मिलेको छैन क्या मेरो, अनि बाबालाई आउँछ नोइज चाहिँ। राम्रो बाटो आएको, फेरि यस्तो बाटो हिँड्नु पऱ्यो नि त अहिले। सो अस्ति पनि यही भ्लग बनायो, कन्टिन्यू दुइटा यही एकै ठाउँको भ्लग भयो है गाइज। अहिले क्या हुन्छ होइन, के भयो त जसरी भने भ्लग दिने हो नि त। खतरो तर्सेको। सो राइट बाटो हल्का हिलो भएको रहेछ, पानी परेको थियो हिजो होइन। ला हिलो पऱ्यो त्यता। सो हामी यहाँबाट जाउँ चिल पारामा। हल्का बाटो हिलो भएर रहेछ नि त। सो अहिले चाहिँ हामी लगभग आइपुग्न आँट्यौँ गाइज होइन। सो अलमोस्ट हामी आइपुग्यौँ है अहिले चाहिँ। यो चाहिँ ठ्याक्कै त्यो कमल पोखरीको बजार, अलिक पोखरी चाहिँ अलिकति भित्र छ। तर अगाडिदेखि भित्र ल। सो अलमोस्ट हामी चाहिँ आइपुग्यौँ होइन गाइज। अस्ति हामीले खाजा किनेको पसल त बन्द रहेछ आज। सो दामी छ नि त गाइज होइन, फेरि आज पनि आयो। सो होप आज चाहिँ भ्यू दामी भइरहेको होस् है। सो राइट, फाइनली आइपुग्यो है त गाइज होइन। सो अस्ति पनि आएको होइन, अब के गर्नु फेरि आइदिएको नि, के छ र, आफ्नै त हो नि होइन। सो अलमोस्ट देख्नुहुन्छ भ्यू होइन, दामी भ्यू छ। सो दाइहरू पनि आउँदै हुनुहुन्छ। यो हो नि त शैली, दामी पारामा कडा भ्यू देखिन्छ यहाँबाट चाहिँ गाइज होइन। सो आज चाहिँ भ्यू दामी भइरहेको छ। अस्ति हामी आउँदा त पुरा एन्टी लाइट परेर कस्तो देखिरहेको थियो कि। सही हो, बबाल फ्लो पनि बबाल भइरहेछ पानीको।
अहिले चाहिँ हामी कमल पोखरीमा छौँ है त गाइज। हो, सो पछाडिको कमल पोखरी। सो यो ठाउँ चाहिँ 2061मा इस्टाब्लिस भएको रहेछ होइन। सो यसलाई चाहिँ अब किराँत धार्मिक स्थल पनि भनिँदो रहेछ, अनि अझ कमल पोखरी पनि होइन नाम। सो अहिले चाहिँ हामी ठ्याक्कै यहीँ छौँ पोखरीमा। सो दामी छ वरिपरि होइन, दामी दामी भ्यू। सो अहिले म एकछिनमा सिनेमेटिक भिडियोहरू पनि राखिदिन्छु। सो हामी अहिले पुलमा गएर भ्यू हेरौँ है त। सो राइट, ठाउँ पनि राम्रो छ होइन, दामी छ ठाउँ पनि। सो अस्ति पनि यहीँ भ्लग गरेको थियो, सो आज पनि भ्लग गरेको छ। सो यता हाम्रो दाइ पनि हुन्छ। सो म हाम्रो बमजन भ्लग एन्ड जेएस भ्लगलाई पनि मिटअप गराउँछु है। सो दाइ के छ, कस्तो लाग्यो ठाउँ भनिदिनु नि त।
एकदम रमाइलो होइन, पिस ठाउँ रहेछ घुम्न आउनलाई चाहिँ
हजुर हजुर। सो हाम्रो दाइको युट्युब च्यानल के अरे the Bomjan vlogs and GS vlog पनि सबैजनालाई सब्सक्राइब गरिदिनु होला।
सबैजना यो ठाउँमा आउँदा चाहिँ हुने रहेछ है, रमाइलो ठाउँ रहेछ, एकदम शान्त मन पराउनेलाई चाहिँ बबाल।
हजुर दाइ, जीएस दाइ पनि के भनिदिनु नि त ल एक दुई शब्द
हामीले पनि एक घन्टा घुमिसक्यो होइन,
यसको बारेमा कि तिम्रो बारेमा?
यसको पोखरीको बारेमा।
त्यही अब हामी त अब धरानबाट आयौँ होइन।
रमाइलो।
जस मैले यो खासमा आउनु चाहिँ टिकटकमा हेरेर मैले आएको हो होइन। अनि जुन अब यो ठाउँ जुन छ नि यसलाई हेरेर चाहिँ मैले आएको थिएँ। जुन एक्सपेक्टेसन गरेको थिएँ त्योभन्दा अझ राम्रो रहेछ। म प्रायः मेरो भिडियोमा भन्छु नि, क्यामेरा देख्नुभन्दा आँखाले जुन हेरिन्छ नि त्यसमा राम्रो देखिन्छ।
हामी जस्तो धरान इटहरीको क्राउडमा बस्ने मान्छेले त रमाइलो हुन्छ नि यहाँ।
अझ हामीलाई त अब हल्लामा बस्ने मान्छे होइन, त्यहाँ माथि यति शान्त। मलाई एउटै हामीलाई चाहिँ के भयो भन्दाखेरि कान चाहिँ बन्द भयो क्या, त्यो हल्ला नभएर चराहरूको आवाज आएको हुन्छ।
त्यहाँ गएको होइन र।
तर यो यति राम्रो प्राकृतिक सुन्दरता जुन बनेर यो अब आफै बनेको रहेछ, जुन चाहिँ अझै राम्रो कुरो होइन। र अझै यहाँ चाहिँ केही कमी कमजोरी त छ, त्यसलाई अब यो बोटिङहरूको व्यवस्था गरियो भने चाहिँ अझ राम्रो हुन्थ्यो होला, अझै मान्छेहरू आउँथ्यो होला। बाटो त अब त्यस्तै हो, सरकारले कहिले बनाउला नबनाउला थाहा छैन, तर बन्ने चाहिँ छाटकाट चाहिँ देखियो है।
बोर्डिङ राख्नु भने त मजा आउँथ्यो होला है यहाँ सर
हजुर
तर ठाउँ चाहिँ कमल पोखरी जुन लेक छ नि एकदम राम्रो रहेछ।
वरिपरि।
र खासमा चाहिँ जाडो याममा आउँदा चाहिँ अझै मजा आउने रहेछ, किन भन्दाखेरि चराचुरुङ्गी पनि बाहिरबाट आउँदो रहेछ। त्यो चाहिँ मैले एक्सटर्नल सोर्सबाट थाहा हो।
यहाँको लोकलले हेर्दै हुनुहुन्छ भने यहाँ बोर्डिङ राख्ने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो कि।
तर
एक राउन्ड हान्दा ओर्दा मान्छे नि यहाँ भुलिन्छ होइन, यहाँ टुरिज्म एरियामा मान्छे नि बढ्छ है खास चाहिँ।
बस ठाउँ चाहिँ ओसम रहेछ, जे छ सही छ, बवाल छ लास्टमा है।
दाइ
तपाईँको उयो भएको इलामतिर बनाउनु।
ल गाइज होइन, म दाइहरूको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, सबैजनाले चेकआउट गरिदिनु होला है। सो एकचोटि हामी वरिपरिको भ्यू हेरिदिउँ है त। यताबाट भ्यू अलिक दामी देखियो है। ल खिचौँ न एउटा अहिले। सो राइट गाइज, अघि चाहिँ हामी उता पारिपट्टि थियौँ। सो अहिले चाहिँ यहाँ आएको छौँ होइन। यहाँबाट चाहिँ भ्यू पनि बबाल देखिरहेछ। सो अघि वहाँबाट देखेको थियो नि मन्दिर। सो अहिले हामी यहाँ आएको छौँ मन्दिरमा ठ्याक्कै। सो मन्दिर पनि हेरिदिउँ न त, दर्शन पनि हुन्छ होइन। सो मन्दिरको नाम चाहिँ श्री जलेश्वर महादेव मन्दिर, अमरदह 5 केचानामा पर्दो रहेछ। सो मन्दिरको भ्यू हेरिदिउँ है त एकचोटि। भ्यू पनि यहाँबाट चाहिँ साँच्चै कसम अति दामी भ्यू देखियो कि अहिले चाहिँ। सो यो मन्दिर एरियामा चाहिँ अलिकति राम्रो बनाउने बेला भएको रहेछ, झारै झार रहेछ होइन। म कताबाट निस्क्यौँ यहाँ। सो अब यस्तो ठाउँ होइन, अब जस्तो अब यताको अब स्थानीयले पनि हेर्नु पऱ्यो होइन गाइस सबैजनाले। सो राम्रो बनायो भने दामी चल्छ ठाउँ। के छ गाइस, आफ्नै त हो नि, दामी छ। सो अलराइट गाइस, भिडियो कस्तो लाग्यो भनिदिनु होला होइन, सबैजनाले कमेन्ट गर्नु होला अनि यो ठाउँ घुम्न आउनु होला। सो भिजिट कमल पोखरी है त गाइस। सो आजको भिडियो यति नै होइन। सो फेरि अर्को भिडियोमा भेट्नुपर्छ। सो अब यहाँबाट हाम्रो कमल पोखरीदेखि फेरि पथरीसम्मको ट्राभल हुन्छ। सो त्यहाँबाट अर्को भ्लगमा भेटौँ है त गाइस। सो सो गाइज, आजलाई यति नै। Bye bye, see you in next vlog है त गाइज।